यो चिप्लो चिप्लो हुन्छ, यी
चिप्लो हुँदो रहेछ है। अच्छा, चिप्लो चिप्लो टाइप।
चिप्लो टाइपको हुन्छ। यसले चाहिँ हजुर
चिप्लो भनेपछि यसमा त क्याल्सियम चाहिँ भरपुर मात्रामा।
भरपुर हुन्छ गाईबस्तुलाई, भटेरी महिनातिर दिने हो यो।
हजुर दाजु, यो के को रुख हो? यसको के छ हौ बेनिफिटहरू, यसको फाइदाहरू के कसो छ?
भाइ यसलाई त हामी विशेष रूपले चाहिँ गगुन भन्छौँ है, तर यसले फल्नु त फलेको रहेन रहेछ, फलेको पनि देखाइदिनु पर्ने थियो।
ए
यो चाहिँ विशेष रूपले गाईबस्तुलाई प्रयोग गर्ने घाँस गगुन। गगुन किन दिन्छ भन्दा चाहिँ क्याल्सियमको लागि दिन्थ्यो।
ए
क्याल्सियम हड्डी खुड्डी कमजोर हुन्छ नि त गाईबस्तुको पनि होइन, त्यसको लागि चाहिँ यो प्रयोग गरिन्थ्यो। यो चाहिँ कस्तो हुन्छ भने चिप्लो चिप्लो हुन्छ हो। यसको तपाईँको फल पनि हुन्छ, त्यो फल चाहिँ मान्छेहरूले हामीले पहिला खान्थ्यौँ हो, गुलियो हुन्छ, सेतो सेतो फुल्छ। त्यो चाहिँ क्याल्सियमको लागि नै हो मान्छेलाई पनि। फल गुलियोपन हुन्छ, चिप्लो चिप्लो खालको हुन्छ, त्यो खाँदा हुन्छ फुलहरू मान्छेहरूलाई। जो मान्छेहरूलाई त हड्डीखुट्टीको प्रब्लम हुन्छ, क्याल्सियम कम्ती भएको, क्याल्सियम पनि प्रयोग गरिन्थ्यो र गाईबस्तुलाई पनि प्रयोग गर्ने यो खान्छ।
अच्छा, यसलाई चाहिँ कस्तो गाईलाई चाहिँ के
यो घाँसै कुँडोमा पनि दिन्छ। यो चिप्लो चिप्लो हुन्छ, यी
चिप्लो हुँदो रहेछ है। अच्छा, चिप्लो चिप्लो टाइप।
चिप्लो टाइपको हुन्छ। यसले चाहिँ हजुर
चिप्लो भनेपछि यसमा त क्याल्सियम चाहिँ भरपुर मात्रामा।
भरपुर हुन्छ गाईबस्तुलाई, भटेरी महिनातिर दिने हो यो। गाईबस्तु बिहाको बेलामा प्रयोग गरिन्छ गगुन।
ए
गगुन चाहिँ तपाईँको हाम्रोतिर भन्दाखेरि यो हाम्रो तपाईँको कछार इलाका परेकोले यो भन्दाखेरि चाहिँ लेकमा बेसी मात्रामा हुन्छ गगुन, ठन्डा जग्गामा।
ए लेकमा ठन्डा जग्गामा है।
गगुनको पनि सायद समय यो समय त होइन जस्तो लाग्दैछ भाइ, फुलेको हुन्छ, सानोले पनि फुल्छ फुल्नु त।
ए
यसमा मौरी पनि प्रशस्त मात्रामा आउँछ।
फुलेको बेला
हजुर म हनी नै हुन्छ नि यसको पनि, गुलियो एक प्रकारको रस प्रचुर मात्रामा भएको हुन्छ यसको फुलमा।
यसको फुलमा
एक प्रकारको कस्तो हुन्छ, चिप्लो चिप्लो खालको हुन्छ, हामी खान्थ्यौँ नि, गुलियो हुन्छ, स्विट वान चाहिँ धेरै मिठो हुन्छ।
गुलियो गुलियो।
अन्त मान्छेले त्यो पनि खानुपर्छ भन्ने भनाइ थियो पहिलातिर, हुनु पनि होला, पहिलातिर खान्थ्यो मान्छेले, उनीहरू बलियो पनि थियो, हड्डीखुट्टीको प्रब्लम हुन्थेन।
हुन्थेन। अहिले त लड्यो कि त ठक्लै भइहाल्छ।
ठक्लकै भाँचिहाल्छ। ठिकै सही हो।
पहिला चाहिँ अब यस्तो कुरोहरू खान्थ्यो र नै मान्छे अलिक बलियो पनि थियो, हड्डीहरू पनि तागत भनेपछि यसलाई चाहिँ के भनिन्छ भन्नुमा?
हजुर हजुर, बलियो बलियो हड्डीखुट्टी हजुर। यसलाई चाहिँ हामी गगुन भनिन्छ, गगुन राजै भन्ने
गगुन, क्याल्सियमको राजा भनौँ न। ओके, हुन्छ
हुन्छ नि, यस्तो हुन्छ नि गगुन।